यस्तो देशको भविष्य कुनै पनि बेला केही न केही घटना हुन सक्छ। आकाश र पताल बीचमा जोडाइदिन्छु, आकाश र पताल बीचमा जोडाइदिन्छु, विश्वभरका महिलाहरूलाई भुँडी बकाइदिन्छु। आमामामा, शैली त मेरो त हजुर, कथा त मिल्यो नि हजुर, त्यो सम्भव हुन्छ? त्यो मेरो मनको कपोल। जति मान्छे मारे पनि उसलाई कति पनि पिर नहुने मान्छे हो त्यो।
प्रचण्डको ग्रहै त्यस्तो छ।
ग्रह त्यस्तो। भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा खालका, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा आफै तन्त्र। यिनीहरूको चाहिँ भविष्य करिब करिब अब टुङ्गिएको अवस्था हो।
राजाको अवस्था के हो?
ज्ञानेन्द्रको पनि पाप ग्रह बेसी छ। न्युज हेरेर चाहिँ ग्रह हेरौँ कि के पो चल्दैछ भन्ने भए मरणै आइसक्यो कि। मेरो आफ्नै आयु चाहिँ अब 2 वर्षमा घोषणा गर्छु भनिसकेको छु। सार्वजनिक रूपमा मिति नै बताइदिन्छु। राजनीति लाजनीति भएको छ। कुन चाहिँ राजनीतिज्ञ नेता चाहिँ कुन चाहिँ राजनीतिक विश्वविद्यालयमा पढेको सर्टिफिकेट देखाइदिनुहोस्। केही के नजाने लठ्यापराले घोषणा गरिदिन्छ त हजुर, मैले के भन्नु। युवा प्रदेशमा, ओली प्रदेशमा मुन्दुम विश्वविद्यालय होस्।
समसामयिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग मुन्दुमविद, ज्योतिषविद, किराँत इतिहासका विज्ञ व्यक्तित्व डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
सेवाहरू नमस्कार।
यो देशमा जे ल्याए पनि नहुने, गणतन्त्र ल्याए पनि नहुने, राजतन्त्र हुँदा पनि नहुने, राणाले पनि भएन, प्रजातन्त्रले पनि भएन, 7 सालदेखि 69 सालसम्म आउँदा पनि केहीले भएन, धर्म मान्नेलाई पनि भएन, जाति अधिकार माग्नेलाई पनि भएन, वर्ण व्यवस्था कुनै कुरा माग्नेलाई र राजनीतिक अधिकार माग्नेलाई पनि भएन। यो कसैलाई कहिल्यै नपुग्ने र नहुने व्यवस्था र अधिकार कस्तो खालको कुरा हो? अहिलेको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? यी राजनीतिबाटै सुरु गरौँ जस्तो लाग्यो, बताइदिनुहोस्।
बहुत जटिल प्रश्न गर्नुभयो। त्यही कारणले राजनीति लाजनीति भएको छ। राजनीति होइन, लाजनीति भयो। 7 सालमा प्रजातन्त्र आएको, अहिले 73 वर्ष भयो। नेपाल जिउको त्यौँ अझै उतैतिर पो फर्किँदैछ कि 6 सालतिर झैँ। 5 सालमा भारत स्वतन्त्र भएको, 6 सालमा चीन स्वतन्त्र भएको, 7 सालमा नेपाल। 74 वर्ष हामीभन्दा एक वर्ष मात्रै जेठो चीन कहाँ पुग्यो? चीनको त वर्णनै नगरौँ। 300 वर्षको सभ्य अमेरिकाले अहिले उछिनी आँटिसक्यो। उनको मिसाइलको युद्ध र अब चीनको वर्णन त म गरेर म घुमेको छु, त्यो नगरौँ। त नेपाल हामी एक वर्ष मात्रै कान्छो जिउको थियौँ। त्यसको मूल कारण चाहिँ अहिले तत्काल युवा युवती या बुढापाका नेपाली मानसिकताले बुझ्ने शब्द चाहिँ क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी बस्छ, बानीबाट चरित्र बन्छ। सर्वमूलम चरित्र भन्छ। हाम्रो चरित्रको विकास भएन। एक्सनबाट रियाक्सन, रियाक्सनबाट हेबिट, हेबिटबाट क्यारेक्टर बन्छ। हाम्रो राजनीतिक पोलिटिकल क्यारेक्टर, राजनीतिक चरित्र नै भएन। यो पार्टीको एउटा व्यक्तिलाई दोष दिनुभन्दा म चाहिँ समग्रमा सबै पार्टीलाई एउटै शब्दले भन्ने गर्छु।
तपाईँले यसो भन्दै गर्दा नि क्यारेक्टर चरित्र भएन राजनीतिको, त्यसकारण सबै कुराले काम नगरेको हो भन्ने तपाईँको यसको मूल
अब यसको मूल के हो भन्ने, यसको मूलमा पुर्याउँछु, त्यही भन्नु खोजिराखेका थिएँ। यसको मूल चाहिँ हाम्रो राजनेताहरूले जसले पार्टीको, साथीको, जातिको राजनीति गर्ने राजनेता, राजप्रणेताहरूले चाहिँ राजनीतिक दर्शन पढिदिएन, पोलिटिकल फिलोसफी युनिभर्सिटीमा पढेन। यदि तपाईँ मलाई भन्नुहुन्छ भने कुन चाहिँ राजनीतिज्ञ नेता चाहिँ कुन चाहिँ राजनीतिक विश्वविद्यालयमा पढेको सर्टिफिकेट देखाइदिनुहोस्। राजनीतिक शास्त्र अध्ययन नगरेका गीताङ्गे भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा खालका, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा आफै तन्त्र, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफ्नो वाद। यस्तो एउटा मनपरी तन्त्र नै मूल देश नबनेको मूल बिन्दु त्यहाँनिर छ, जसको ठोस प्रमाण नेपाल जस्तो 52औं ठुलो 52 स्टेट छ युएसएमा, दुईटा पार्टी मात्रै छ त हजुर, डेमोक्रेट र रिपब्लिकन। देश त्यसै बनेको होइन। राष्ट्रपतिले माफ मागे नि हजुर, यहाँ त प्रधानमन्त्री र ज्यान मुद्दामा लाग्दैछ, जेल जाने। अब हेर्नुहोस् न, जुन अब नेपालमा अहिले 80वटा कि कतिवटा पार्टी छ अरे अस्ति मैले सोद्धा, जाते पछिको पार्टी, नेते पछिको पार्टी, आफ्नो गुट अनुसारको दल बल, यस्तो एउटा व्यक्तिवादी चरित्रको विकासले गर्दा तपाईँ एउटा सानो फर इक्जाम्पल उनलाई दोष दिएको होइन, बाबुराम भट्टराई डक्टर, उसले जति अरूले उसले कतिवटा पार्टी फेरिसक्यो, साध्य नै छैन। त्यसो भएको हुनाले नेपाल देश नबनिनुको दुर्भाग्य चाहिँ हाम्रो राजनीतिक दर्शनले निर्देशित नभएर आफू आफू व्यक्तिले निर्देशन गरेको आफू मोनोपोली मनखुसी मनपरी तन्त्रले गर्दा यस्तो हाम्रो खाडलमा हामी झाँकेको, अझ विग्रह हुँदै जाँदैछ। तपाईँ संसारको राष्ट्रहरू हेर्नुहोस् त, कुन चाहिँ राष्ट्रमा स्वतन्त्र पार्टीले चलाएको एउटा मुलुक भन्नुहोस् त छ? सत्ता चलाएको छ गभर्मेन्ट, फ्रिडम पार्टी कहाँ छ? स्वतन्त्र जति खतरा त के होइन। जस्तो भनौँ न, म स्वतन्त्र छु, कुनै पार्टीमा छैन, हामी खतरा हुन्छौँ। हामी जसलाई भोट दिँदा पनि भयो, जसलाई समर्थन गर्दा पनि भयो नि त। स्वतन्त्र त बुढी छोराछोरी नभएको स्वतन्त्र डाँगाको जे पनि हुन्छ नि। फर इक्जाम्पल जोसँग लाग्यो पनि भयो नि, दमाई कामे सर्केनी लिम्बोनी ऊ जसले ल्याए पनि भयो नि, स्वतन्त्र छ नि त केटी ल्याउनुमा। तर हामी परिवारले बन्धन बाँधेको त स्वतन्त्र भन्नु मिलेन। झैँ राजनीतिमा स्वतन्त्र भन्नेहरूले नै 15-20 सिट जित्छन् भने अब परतन्त्र भन्नेले त धेरै जित्ने नै भयो। भनाइको सार चाहिँ, ज्ञान सार चाहिँ के हो मैले भन्नु खोजेको हो भने, राजनीतिको आचार संहिता, राजनीतिको चरित्र, राजनीतिको सिद्धान्त, राजनीतिको दर्शन शास्त्रले निर्देशित भएन है। छोटकरीमा जे मनमा लाग्यो त्यही तन्त्र लागू गर्ने। त्योभन्दा त राणा तन्त्र ठिक थियो, त्यो बेला त शाहतन्त्र ठिक थियो, त्यो बेला त आर्यन तन्त्र ठिक थियो, त्यो बेला त किराँत तन्त्र ठिक थियो। यो त बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा मनपरी तन्त्रले गर्दा देश जन भाँडखालोमा जाग्दै जाग्दैछ। हाम्रो गतिमति प्रगति गरेर परम गति होइन, उँधो गति अगति हुँदैछौँ।
डाक्टर साहब, यो अगतिभित्र पनि यो गति हो, यो भविष्य हो, यो हाम्रो भाग्य र भविष्यको कुरा हो, यसमा लाग्नुपर्छ भनेर अहिले पनि राजनीतिक दलहरूले धेरै ठुलो पङ्क्तिलाई अन्धभक्त बनाएर हिँडाउन सफल भइराखेको स्थिति पनि छ। एकातिर त्यो पाटो पनि छ, देशको गति चाहिँ यो छ, तर राजनीतिको नेतृत्वले अहिले पनि एउटा पङ्क्तिलाई चाहिँ आँखामा पट्टी बाँधिन सफल भएको अवस्था पनि छ। यही बिचमा यो सङ्घीयताको कुरा अहिले ठुलो मुद्दाको विषय बनेको छ। धर्म र सङ्घीयताको कुरा बढी उठेको छ अहिले। नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, यो हाम्रो ऐतिहासिक, यो एउटा चाहिँ नेपालको पहिचान हो, राष्ट्रको गरिमा हो, हिन्दू धर्म संस्कृति पूर्वीय सभ्यताको जननी हो यो नेपाल भनेको। त्यसकारणले यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ। बेला बेला त्यहाँ किराँत पनि जोडेर हिन्दू किराँत सनातन वैदिक को नि के भन्ने पनि आइराखेको, बुद्ध भन्ने पनि कुराहरू आइराखेका छन् भने सङ्घीयताको विषय पनि ठुलो मुद्दाको विषय बनेको छ।
बुद्ध
यो सङ्घीयता पहिला प्राप्त गर्नु नै कठिन, प्राप्त भइसकेपछि यो कसको मातहतमा कस्तो पहिचानमा राख्ने भन्ने कुराको अर्को द्वन्द्व पनि यथावत छ। तपाईँ बताइदिनुहोस् त, किराँत प्रदेश एक नम्बर प्रदेशदेखि अन्य प्रदेशहरूसम्म आउँदाखेरि कसैलाई पनि यो प्रदेशका नामसँग, प्रदेशको संरचनासँग चित्त बुझेको छैन। भर्खरै एक नम्बर प्रदेशले नामाङ्कन गरेको छ, त्यसमा त्यहाँको समुदायलाई पनि चित्त बुझेको छैन। यो के भएको हो? प्रदेशहरूको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ र यसको नामाङ्कन र सीमाङ्कनका सवालमा उठेको जुन अहिले विवाद छ, यसमा तपाईँको दृष्टिकोण के छ?
यो महाआपत्तिजनक कुरा आएको छ। सङ्घीयता किन नराख्नु पर्थ्यो? संविधानको मूल हेडिङमा त तीनटा कुरो छन्, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र। थ्री पिस चाहिँ यसको टप लिस्ट हो। नाममा सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र, काममा भने असङ्घीय, अलोकतान्त्रिक, गणतन्त्र छ,
कसैले गाँडतन्त्र पनि भन्छ,
गाँडतन्त्र पनि भनेको छ। मैले चाहिँ गन्धे तन्त्र भन्नु मन रुचाउँछु। त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र देश लोकप्रिय छ, जनप्रिय छ, लोकतन्त्रको आधारमा अगाडि बढेको छ भन्ने चाहिँ दलले दललाई दलादल गर्नुको लागि मात्रै बोलेको हो। त्यो ठिक छ भने त जनता पो बोल्नु पर्यो त। दल बोलेर हामी मान्छौँ र दलले त आफ्नो डम्फु बजाइरहन्छ नि। दल भनेको त पार्ट वाइज नै हो, पार्टी एक पाटा क्या। मेरो यो दुइटै पाटा, दुइटै पार्टी काट्यो भने बाँच्छु, बाँच्दिनँ। रमेश परसाईको आँखा छैन त एक दुईटा पाटा नै छैन। 10 इन्द्रियमा एक इन्द्रिय छैन भने त मजाले दौडिरहेछ, सन्तान पाइसक्यो,
अझ राजनीति गरिरहेछ,
राजनीति गरिरहेका छ। Part wise is equal to दल भनेको कुरा अर्को दललाई दलदाल गर्नुको लागि दलको साधनाको त्यो शब्दावलीहरू हो। म चाहिँ त्यसरी जान चाहन्न। म चाहिँ दर्शनशास्त्रको आधारमा त्यो पार्टीको दर्शनशास्त्र के हो र त्यसको सिद्धान्त के हो, त्यसको नीति के हो र वर्तमान सन्दर्भमा नीति अवलम्बनको कार्यान्वयनका कार्यक्रम पक्षहरू के के हुन्, त्यसको जुन स्टेज हुन्छ नि, स्टेप बाई स्टेप कुन तहमा पुगेको छ, प्रारम्भिक चरणमा के गर्नुपर्छ भन्ने कुरामै हो। मैले एकपटक धेरै विद्वानहरूको सामान्य जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेपछि मैले यो भने, झन् झन् तपाईँकै शैलीसँग मिल्ने शब्दावली आएको थियो, मित्रज्यू मैले नेपालको संविधान पढिनँ है भने। अरे तपाईँ त हामीभन्दा पढ्ने अध्ययनशील मान्छे कसरी पढ्नु भएन, यो त आश्चर्य भयो नि शेर्माज्यू भने। होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान विश्वकै सर्वोत्कृष्ट हरे। हेडिङ हेर्दा त सर्वोत्कृष्ट नै हो। अहिलेको 21औँ शताब्दीमा अथवा सत्यत्रेता द्वापर कलिको पनि 5121-23 वर्षको दौरानमा योभन्दा राम्रो शब्द र साम्यवादभन्दा अर्को शब्द अनि सर्वहाराको अधिनायकमा शासन गर्ने योभन्दा उपल्लो शब्द म चाहिँ भेट्दिनँ। राजनीतिक श्रृङ्खलामा यी शब्दहरू चाहिँ अत्यन्तै उत्कृष्ट र अत्यन्तै उच्च कोटिको, त्योभन्दा उपल्लो त्यसलाई क्रस गर्ने शब्द मसँग छैन, भए कसैले शब्दकोशमा देखाओस्। त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो, यहाँ 4036 भनेको फुलबारी शाह मल्लकालीनदेखि अहिलेसम्म छ। ब्रह्मक्षेत्री वैश्य र शूद्र छौँ। यहाँ बहुजाति बहुभाषी बहुसंस्कृति बहुधर्मी भनेर चाहिँ सबैले स्वीकार गरेका छौँ। त्यसलाई हेडिङमा आयो। तर म अरुण पूर्व पल्लो किराँतको लिम्बुवान भएको हिसाबले पल्लो किराँत लिम्बुवान भन्ने नै छैन। त मलाई सम्बोधन नगरेकोले मैले त्यो पढ्नु आवश्यक भएन। ए त्यसो भने तपाईँ संविधान जलाउनुहुन्छ? होइन, जलाएको होइन, जलाउँदिनँ, म विरोध पनि गर्दिनँ, त्यसलाई सहर्ष कदर गर्छु।
त कहिले कार्यान्वयन गर्छु त्यो हेडिङको भन्ने पो प्रतीक्षामा छु त। अनि तपाईँ संविधान विरोधी होइन, म विरोधी होइन। तपाईँलाई सम्बोधन गरेको होला, सम्बोधन गरेको छ भने तपाईँ जे जे भन्नुहुन्छ म त्यो समर्थन गर्दै लान्छु। तपाईँले भनेको कुरालाई म समर्थन गर्छु, म विपत्ति आपत्ति जनाउँदिनँ भनेको थिएँ। अब अहिलेको सन्दर्भमा पनि सबैभन्दा अन्तिम युद्ध लामो भएको एक नम्बर प्रदेश 6वटा घोषणा गरिसके। अब यो चाहिँ यो किराँत प्रदेश घोषणा गर्नुलाई नै साथीहरूले लामो लम्ब्याए होला, समय गर्छन्, वाद गर्छन्, विवाद गर्छन्, संवाद गर्छन्, लम्ब्याउँछ। यसमा माले, मण्डले, मसाले, एमाले, माओवादी के के हो सबै वादीहरू लामो भएपछि यो चाहिँ पक्कै गर्छन् होला भन्ने हामीलाई चाहिँ थाहा थियो। अब त्यसो भएको हुनाले पल्लो किराँत लिम्बुवान अरुण पूर्व मात्रै सम्बोधन गर्ने भयो, माझ किराँत खम्बुवान अरुण पश्चिम लिको खोला पूर्व बीचलाई मात्रै सम्बोधन गर्ने भयो, ओखलढुङ्गाहरू त छुट्ने भयो। तपाईँको लिखो खोला पश्चिम साँगा पूर्व वल्लो किराँत कोइचुवान तीन किराँत अन्तिम अवशेष त त्यो हो। अब पुरा अवशेषलाई भन्दा त तपाईँ अरू त तर्सिन्छन् होला। यो न्यायाधीश नै रूपाबुङ भन्ने तपाईँको अनामनगरमै गर्छ, रूपाबुङ राईले लेखेको उसमा किराँतको त यतादेखि कहाँसम्म छ ग्रेट किराँत भन्छ। ल प्राचीन किराँत।
प्राचीन किराँतको
अब प्राचीन किराँतको व्याख्या गर्दा त
अर्कै स्थिति आउँछ, लामो समय पनि जान्छ।
अर्कै स्थिति हुन्छ। तर त्यो प्राचीन ग्रेट किराँतको जस्तो ग्रेट नेपाल भन्ने थियो नि, ग्रेटर नेपाल चाहिँ ग्रेट किराँत त्यो हो।
ग्रेटर नेपाल।
तर अहिले सीमितको सानो एरिया चाहिँ के अरे वल्लो किराँत माझ किराँतहरू नै हुन्। त्यसमा चाहिँ सबैलाई मिलाएर जस्तो किराँत प्रदेशै मात्रै नभएर किराँत सप्तकोशी प्रदेश, किराँत आर्यन प्रदेश, किराँत कोशी प्रदेश, किराँत खम्बुवान लिम्बुवान प्रदेश, यहाँ बौवान भने पनि भयो। अब यस्तो किसिमको त्यहाँको आदि भूगोललाई, इतिहासलाई, जियोग्राफीलाई, 33 सागरलाई, नेपालको मानचित्रलाई सम्बोधन गर्ने गरेको भए विवाद हुने थिएन। अब तल त हाम्रो किराँत सगरमाथा प्रदेश हुन्छ भनेर अधिकांश मान्छेहरू ढोक्क थिए, त्यो सबैलाई क्रस गरेर एकैचोटि कोशी प्रदेश हुँदा कौशिकी ऋषिको एउटै मात्रै ऋषिको नाम सम्बोधन गर्दा त्यो निसम्प्रदाय भएन, साम्प्रदायिक हिन्दूको या कुनै ऋषिको मात्रै सम्प्रदाय हो भन्ने कुराहरूले गर्दा त्यो ब्राह्मणजाल हो कि ब्राह्मणवाद हो कि भन्ने कुराले तातिराखेका छन् एक नम्बर प्रदेशका सबै पहिचानवादीहरू। अब मेरो व्यक्तिगत त मलाई त ओली प्रदेश भने पनि हुन्छ, देउबा प्रदेश, ल दाहाल प्रदेश भए पनि हुन्छ, तर मैले जानेको चाहिँ त्यो देउबा प्रदेशमा, ओली प्रदेशमा मुन्दुम विश्वविद्यालय होस्, त्यहाँको जातिहरूको, त्यहाँको धर्मावलम्बीहरूको आफ्नै धर्मअनुसारको मन्दिरहरू झलमल्ल होस्। खम्बुवानमा खम्बु विश्वविद्यालय, लिम्बुवानमा लिम्बू विश्वविद्यालय, सुनुवारमा सुनुवार विश्वविद्यालय, तामाङमा तामाङ विश्वविद्यालय, त्यो सबै विश्वविद्यालय भाषाभाषीको विश्वविद्यालयको मूल माउ मुन्दुम विश्वविद्यालय होस्। जस्तो नेपाली, हिन्दी, मैथिली भाषा पाँचवटा भाषिक परिवारको त संस्कृत विश्वविद्यालय छ नि त माउ, जस्तो नेपालमा दाङ छ, अब बान्डास त धेरै अगाडिकै भयो।
त्यस्तै सबै जात जाति भाषा भाषी पहिचानवादीहरूको भाषा विश्वविद्यालयको मौ विश्वविद्यालय मुन्दुम विश्वविद्यालय भएर मुन्दुम शास्त्र, वेद शास्त्र, बुद्धको त्रिपिटक शास्त्रबाट दीक्षित हुन् यहाँको नागरिकहरू, शिक्षित हुन्। दीक्षाले दीक्षित, शिक्षाले शिक्षित भएर चाहिँ राजनीति गर्छु भनेले राजनीतिक दर्शनशास्त्र अध्ययन गरेर political university, political philosophy, political युनिभर्सिटीबाट doctorate गरेर राजविद्या सिकाउन पाउँछ। धर्म चलाउने धर्मगुरुहरूले धार्मिक विश्वविद्यालय रिजनल युनिभर्सिटीबाट डक्टरेट गरेर संसारको राजनीतिक शास्त्र, संसारको धार्मिक शास्त्र, दुईटा शास्त्रले नेपालमा जबसम्म राज्य चलाउँदैन, जब कार्य चलाउँदैन, तबसम्म राजनीति मात्रै हुन्छ। त्यसो भएको हुनाले त्यो अज्ञानता, अन्जानकै कारणले राजनेताहरूले यसरी मनपरी गर्ने हुँदा घर द्वन्द्वमा फसिराखेको छ। हाम्रो नेपाल अझै पनि द्वन्द्वमुक्त छैन। र सबभन्दा आपत्तिको कुरा यो कारणले नेपालको गति मति प्रगति र परम गतिको बदला उँधो गतिले हाम्रो झनै झनै द्वन्द्वतिर, यतातिर राजतन्त्र र गणतन्त्रको पनि द्वन्द्वकै गन्ध आइराखेको छ। पहिचानवादी र चाहिँ सरकारवादीहरूको पनि द्वन्द्वकै कुरा उठिराखेको छ। अब हिन्दू अधिराज्य र धर्मनिरपेक्ष र सापेक्ष पनि द्वन्द्वकै कुरा छ र हामी भद्रगोलमा नेपालको 3 करोड जनताहरू फसिसकेका छौँ, फसिराखेका छौँ। यो एउटा मुक्त दिनुलाई छिमेकी मित्र राष्ट्रहरू पनि सन्तुष्टि छैन, अनुकूल छैन। हामीलाई मिलाउनुभन्दा फसाउनुतिर पनि नियत धाराहरू देखिन्छ। उनको कूटनीतिक दृष्टिकोणहरूमा पनि हामी सन्तुष्टि छैनौँ। त्यसो भएको हुनाले त यस्तो साझा सवालमा सामूहिक समस्या, सामूहिक हाम्रो मौलिकताको लागि दल दल, पार्टी पार्टी, सत्ता सत्ताहरूले मात्र निर्णय गरेर हुँदैन। यसको लागि समग्रमा मैले चाहिँ भन्नुपर्छ भने जनमत सङ्ग्रह गरिनुपर्छ। जस्तो अघि भन्नुभयो तपाईँले, हिन्दू राष्ट्र र हिन्दू धर्म, धर्म सापेक्ष हुनुपर्छ। ठिक छ, गणतन्त्र कि राजतन्त्र पार्टीले बोलेर हामी मान्दैनौँ। अघि नै मैले पनि जनताले बोल्नु पर्यो। गणतन्त्र ठिक कि राजतन्त्र ठिक, दुईटा विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गरिनुपर्छ। बहुमत जसको गणतन्त्र हार्यो मान्नु पर्यो, राजतन्त्र हार्यो भने पनि मान्नु पर्यो, चित्त त बुझ्नु पर्यो नि त। त्यही जनताले नै फैसला गरे हजुर, किनभने जनता त सार्वभौम सत्ता सम्पन्न अधिकारीहरू हो। अब त्यसरी नै हिन्दू धर्म निरपेक्ष सापेक्ष वा धर्मनिरपेक्ष राष्ट्र, मैले त धर्म सापेक्ष र निरपेक्षको त 3 वर्ष लगाएर ग्रन्थै लेखेको छु, सायद नेपालमा त्यो पहिलो होला। मैले त्यो विवादलाई मध्यनजर राखेर नेताहरूले पढुन् भनेको त नेताहरू त एउटै नपढ्ने रहेछन् त। मलाई त त्यो धर्मनिरपेक्ष या सापेक्ष घोषणा गर्नुभन्दा अगाडि त धर्मावलम्बी गुरुहरूलाई कन्फरेन्स बोलाउलान् भन्ने पो सोचेको थिएँ त, लाटा विचार छ। यसमा हिन्दूको, बौद्धको, क्रिस्चियनको, जैनको, सिखको, मुस्लिमको, हाम्रो किराँतको जो चाहिँ धर्मज्ञाताहरूको गोष्ठी होला। नेपाल धर्म सापेक्ष कि धर्मनिरपेक्ष? धर्मनिरपेक्ष भनेको के हो, धर्म सापेक्ष भनेको यसको सूत्रहरू के के हुन्, संसारको धर्मशास्त्रले के भन्छ, किन यो उत्पत्ति भयो र संसारमा किन सापेक्ष र निरपेक्षको द्वन्द्व छ, यसबारे 3 दिन, 5 दिन, 7 दिन विचार गोष्ठी बन्छ। र यो चाहिँ धर्म भएको हुनाले हामी राजनीतिकहरूले जान्यौँ न, हाम्रो राजनीतिक विधा पर्यो, यो चाहिँ धर्मगुरुहरूले निर्णय गरेर हामीलाई सुझाव दिनु पर्यो भन्यो भने म पनि त्यो 7 दिन बाद पनि भाग चाहिँ लिनु पर्यो।
मेरो गुरु आत्मानन्दलाई पनि लिलो लाउनु पर्यो भने त केही के नजाने लठेपराले घोषणा गरिदिन्छ त। हजुर मैले के भन्नु,
डाक्टर साहब, यो विज्ञले लठेप्रो हुने, लठेप्राले विज्ञ हुने जुन खालको समस्याबाट नेपालको राजनीति गुज्रेको छ, अब यो कसो गर्दा सङ्लिन्छ होला तपाईँको विचारमा?
यसको एउटै मात्रै उपाय अघि पनि छनक दिइहालेँ।
यसको उपाय के हो, विधि?
हिन्दू धर्म कि होइन, हिन्दू राजा कि भन्ने विषयमा पनि नेपाली मतदाताहरूले जनमत गराउनुपर्छ। गणतन्त्र कि राजतन्त्र, धर्मसापेक्ष कि निरपेक्ष, हिन्दू अधिराज्य हिन्दू देश कि सर्वदेश, सर्वधर्म देश, यसको लागि नेपाली जनता 3 करोडको मतदाता कति छौँ? 60% नेपाली सर्वसत्ता सम्पन्न नागरिकहरूले स्वेच्छाले जनमत सङ्ग्रह गरेर जसको मत बेसी हुन्छ त्यही नै म चाहिँ मान्छु। र प्रजातान्त्रिक सङ्घीय लोकतान्त्रिक एउटा विधिको विधानले पनि बहुमतको कदर गर्नु भनेको छ।
यो अहिलेको आन्दोलनले जुन प्राप्त गऱ्यौँ भनेका छन् नि गणतन्त्र, राजतन्त्र फ्याँकेर ल्याएको गणतन्त्र, यो चाहिँ जनादेश होइन, यसलाई मान्नुहुन्न तपाईँ?
अनि त्यो मानेको भए त किन यहाँ राजतन्त्रको प्रश्न उठ्थ्यो? त्यही नागरिकहरू उठिराखेका छन्।
यत्रो आन्दोलन भयो, यत्रो आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, यो जनताको व्यवस्था हो भन्छन् नि त।
तिम्रो गणतन्त्र मान्दैनौ त त्यही त, त्यो त क्रान्ति गर्यो सर्वहारा वर्गको अधिनायकत्वको लागि पो त, एउटा राजा मसाएर 5जना राजा हुनुको लागि त होइन होला नि त। अहिले त एउटा राजा मसाएर 5जना राजा हुनुको लागि त पुस्तकै निक्लिसकेका छन्, देख्नु भएको छ कि छैन?
को हो कि क्या हो यो भने जस्तो
पहिले एउटा राजा थियो, सहन सकिन्थ्यो, अन्याय त उसले पनि गर्यो होला। अहिले त 5जना राजा 3जना राजाको त सहनै नसकिने भयो, थोप्रो क्या भारी चाहिँ 3 भारी भयो भनेर लेखिसकेका छ त। त्यसो भएको हुनाले राजा जिउँदैछ, कसरी गणतन्त्र भयो? त्यो पनि लाटालुटीलाई यो ढाँट्ने मेलो नै गणतन्त्र अरे। त गणतन्त्र ठिक छ, राजतन्त्रलाई किन अधीनस्थ गरेनन्? राजाको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण भए देख्दिनँ कि छ त? छैन नि।
छैन त्यस्तो।
त राणाहरूको त राष्ट्रियकरण गऱ्यौँ भयो त, किराँतको पनि राज्यमा सबै राष्ट्रियकरण भयो त, कि पर तोड्यो त, हामी मान्यौँ। समाजवादमा त मान्नु पर्यो नि त, समाजले जे भन्छ। त्यसो भएको हुनाले नामको गणतन्त्र आफू राजा हुनको लागि मात्र रहेछ। अनि ज्ञानेन्द्रको जतिकै पैसा कमाए त ऊ पनि सानसानो राजा भएर बस्नु मन्जुर गर्दो रहेछ। अब हामीले त्यस्तो त्यस्तो कोणबाट हेर्छौँ है,
डाक्टर साहब, यो कोणबाट नै विषय उठेको छ धेरै।
किनभने 10 वर्ष जनयुद्धमा बोलेको शब्द त सर्वहारा वर्गको अधिनायकत्वमा शासन प्रशासन अनुशासन कायम गर्ने भनिएको छ। अहिले मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्छ, कुनै पनि मेनिफेस्टोमा सर्वहारा भन्ने नै छैन, छ भने देखाउनुहोस् है। नभए त चुनावको अभियानमा त त्यो सर्वहारा वर्गको भन्छन् र गर्ने बेलामा सर्वहारा भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वहाराको त्यो बोली अनुसारको व्यवहार भएन भने एउटा जिउँदो उदाहरण तपाईँलाई अहिले याद आयो, म भन्छु। एकपल्ट दीपक प्रकाश बाँसकोटा नेपाली कङ्ग्रेसको, म ब्राटर एयरपोर्ट थियौँ काठमाडौँ आउने सन्दर्भमा, प्लेन डिले 1 घन्टा डिले भएपछि हामी त्यहाँ मोहनचन्द्र अधिकारी पनि हुँदो रहेछ। म चाहिँ सुनिरहेँ अनि दीपक बाँसकोटाले सोध्नुभयो, तपाईँले त कम्युनिस्टको नेपालको कम्युनिस्ट इतिहासमा 18 वर्ष जेल बस्ने नेता मोहनचन्द्र अधिकारी जति त अरू बसेका छैनन् नि।
छैन।
राधाकृष्ण र मैनाली र केपी ओली त 14-14 वर्ष हो, ऊ त 18 वर्ष। त्यो त्यो मैले भन्दा केपीले चाहिँ 17 वर्ष मात्रै भन्थ्यो, तर मैले पढेको चाहिँ 18 वर्ष हो। नेपालको न लामो, किनभने 46 सालमा त मैले पनि नेकपा मालेमा स्टेटमेन्ट दिएर लागेको हुँ त, पञ्च र राजा मान्ने नेता, मलाई त्यो समानता चाहिने क्या अझै पनि। त्यसको कैयौँ उदाहरण दिन सक्छु म मेरो समानताको बारेमा। किन दमाईले पानी बोकाएर 7 वर्ष दमाईलाई गोठला घरमा राखेर कति पानी खुवाएको छु, भित्री पसाएको छु, भात पकाएर खुवाएको छु। दमिनीहरू मेरा तरुनीहरू छन्,
थिए छन् भन्दा फेरि अर्को अर्थ लाग्ला डाक्टर साहब।
थिए, पहिलेको कथा थियो। छोरा र छोरीलाई बराबर अंश दिइराखेको छु। छोरा र छोरीलाई पैतृक सम्पत्ति भयो त, त्यो त आर्यनले पनि गरेको छैन, अन्य किराँतले पनि गरेको छैन। मलाई चाहिँ महागुरुले ज्ञान दिएको 1988 वैशाख 24 गतेको एउटै बाबुआमाका छोराछोरी मानिस हुन् बराबरी भन्ने हुनाले मेरो 4 छोरी र 3 भाइलाई बराबर अंश,
बराबर अंश र समानताको कुरा निरन्तर।
भूमि है पैतृक नै। अनि सुन धेरै छोरीलाई, छोरालाई होइन, सुन पनि बराबर बिहामा।
अनि ठिक हो।
मैले भन्नु खोजेको चाहिँ के हो भने पृथ्वी हाम्रो घर हो, साझा घर हो, यो लोक, यो पृथ्वी कसैको होइन। सूर्यबाट 16 करोड किलोमिटरको दूरीमा डुइँ उडिराखेको चाहिँ 1 अरब 95 करोड 58 लाख 50,123 पछिको रनिङमा 24 घन्टामा आफ्नो अक्षमा घुमिसक्छ र 365 दिन 8 घन्टा 12 मिनटमा सूर्यको वरिपरि परिक्रमा गरिसक्छ। यो बिना ड्राइभर, यो साझा हो, यो मान्छे बस्ने हो, जीव बस्ने हो, पशु पन्छी बस्ने हो, यो कसैको होइन। यसमा छोरा र छोरी मानिस हुन् बराबरी हंस, अंश र वंश मान्नुपर्छ। यस्तो समानता चाहिने हुनाले लिम्बूहरूले छोरीलाई सुनौली लिएर ज्वाइँलाई बेचेकोमा मेरो आपत्ति भनेर बोलेको छु। छोरीलाई बेच्नु पाइँदैन गाई भैँसी सुँगुर जस्तो, पशु होइन। छोराले चाहिँ सर्वस्व अंश वंश दिने, छोरीले चाहिँ सुनौली रुपैली पैसा। मेरो पनि पहिले लौतीमालाई 300 तिरेर ल्याएको, राइनीले 1600 किनेकैहरू हुन्।
त्यो किराँत र लिम्बूमा मात्रै होइन डाक्टर साहब, सबैमा छ।
अब आर्यनहरूले
दाइजो ल्याएन भनेर जिउँदै आगो लगाइराखेका हुन्छन् कति ठाउँमा,
चाहिँ छोरी कुटुम्ब ज्वाइँलाई जिम्मा दिँदा क्रिया बार्छन्, दिउँसोभरि नुन तेल बारेर जुठो गोत्रो सारेर जुठो बारेर जिम्मा दिन्छ।
बारेर गोत्र सारेर।
मेरो भनाइ जिउँदै क्रियापुत्री गर्नु पाइँदैन, जुठो बार्नु पर्दैन क्या, यो तपाईँहरूले छोड्नुपर्छ। जुठो बार्नुहोस् मरेपछि, छोरीको मरेपछि बार्नु पाइन्छ छोराछोरीको, जिउँदैछ जुठो आज नै सारिदिन्छ, त्यसो गर्नु पाइँदैन, त्यो अन्याय हो भनेर समानता, मानव जातिको समानताको पक्षको वकालत गर्ने हुनाले धार्मिक समानता, राजनीतिक समानता, आर्थिक समानता, सामाजिक समानता, धार्मिक सहिष्णुता, मानवमा समान हुनुपर्छ भन्ने मेरो मान्यता हो। जबसम्म यो समानता मेरो लागि यो लोकमा, यो देशमा आउँदैन, तबसम्म म असन्तुष्ट नै रहन्छु। त्यसो भने तपाईँ लिम्बू भएर बाहुन दमाई कामी क्षेत्रीयहरूलाई ज्वाइँ छोडिदिनुहुन्छ भनेर पनि खोइ त मेरो साइली छोरी त भट्टराई, सुबोध भट्टराईसँग गएको छ त, मैले विरोध गरिनँ, अवरोध गरिनँ त। सुबिना शेर्मा साइली छोरी, सुबोध भट्टराई एकै दिन जन्मेका, सँगै पढेका, सँगै बिहा गरे त, प्रेम गरेर गयो त। अनि यो बाहुनलाई छोरी लग्यो, यसले ठुलो विवाह गर्दैनन् भन्छन् होला भनेर अरू तीन बहिनी छोरीभन्दा उसकै ठुलो बिहा गरिदिए। नयाँ बानेश्वरको त्यो के अरे के उसमा त्यो डाँडामा, जसमा भट्टराईहरू जम्मै बोलाएँ, इभन माधव भट्टराई गुरुजी, नयाँ बडा गुरुजीदेखि लिएर धेरै बाहुनहरूलाई बोलाएँ। मैले उदाहरण पनि दिएँ, 7 लाख खर्च गरेँ त्यो बेला, अरू छोरीहरूको दमकमा 1-1.5 लाखले गरेँ। यो चाहिँ बाहुनले लगेको हुनाले त्यो पनि क्रिस्चियन बाहुन, तर किराँत धर्म म ल्याइदिएँ। मैले मेरा नातिको नाम नै साम्यो भट्टराई छ। साम्यो भनेको हाम्रो भाषाबाट धर्म, हाम्रो मन्दुमन्दी किराँत धर्म लेख्छ। अस्ट्रेलियामा छन्। अब उनीहरूले घर बनाएको माथिमा मन्दिर बन्दैछ, त्यहाँ बस्नुपर्ने अरे तेस्रो तलामा म। बाँकी जम्मै छोरीहरू राई नै राईले लगिदिए। लिम्बू एउटै ज्वाइँ छैन हजुर, बुहारीहरू पनि लिम्बू छैन, राई नै रहेछ। जात जाति भनेको सम्प्रदाय हो।
डाक्टर साहब, आफ्नै जीवन व्यवहारमा समानता लागू गर्नुभएको छ, वास्तवमा एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
सम्प्रदायलाई
सामाजिक रूपान्तरणका निम्ति आफ्नो जीवन व्यवहारमै समानता लागू गरेर त्यसका निम्ति बोलिराख्नु भएको छ। डाक्टर साहबको एउटा यो महानता हो। अहिले जति भन्नुभयो आम दर्शक श्रोताहरूले सुन्नेलाई पनि होइन के भन्दै हुनुहुन्छ चन्द्रकुमार शेर्मा भनेर सुन्न पर्ने र यो एउटा समाजको चेतनालाई डाक्टर साहबले बालिदिनु भएको छ कि यो एउटा पाटो छँदैछ। तर हाम्रो सद्भाव, हाम्रो संस्कृति, हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रा परम्परा, रीतिरिवाज, बन्धुत्व, भाइचारा, यी सबै कुरा त खलबलिएका छन् अहिले। तपाईँले समानताको अहिले 21औँ शताब्दीमा यो कुरा गर्नु, समानता अझै खाँचो छ भनेर लड्नु हाम्रो दुर्भाग्य हो, यो भइसक्नु पर्थ्यो।
त्यो
तर पनि यो एउटा आन्दोलनको लामो एउटा श्रृङ्खलाको विषय बनेको छ र अहिले आएर बरु यो अझ दूरी बढ्दै गएको छ। समानता होइन, बरु हिजो थियो समानता, आज सद्भाव हिजो थियो, बरु गाउँघरमा सबै मिलेर बस्थे होइन।
मिलेर बस्थ्यौँ।
तर आज त स्थिति त्यस्तो छैन। आज त काङ्ग्रेस मऱ्यो भने माओवादी मलामी जाँदैन, माओवादी मऱ्यो भने चाहिँ तपाईँको एमाले मलामी जाँदैन, लिम्बू मऱ्यो भने बाहुन मलामी गएकै देखेन छोडियो। अहिले बाहुन मऱ्यो भने लिम्बू जाने कुरा त बन्द भइहाल्यो। यस्तो खालको दिशातिर गयो नि त समाज त।
त्यो समाजलाई नियन्त्रित गर्ने र शुद्ध गराउने बदलामा अघि मैले भने नि साम्प्रदायिक दलदायिक दलीय भावना र साम्प्रदायिक भावनाले हामी प्रेरित भयौँ। त्यसलाई अङ्ग्रेजीमा कम्युनिटी भन्छ। कम्युनिटीलाई नन कम्युनिटी बनाउनुको लागि युनिभर्सिटी चाहिन्छ। साम्प्रदायिक भावनालाई निसम्प्रदाय बनाउनुको लागि विश्वविद्यालय चाहिन्छ। मानवशास्त्र विश्वविद्यालय, धर्मशास्त्र विश्वविद्यालय, समाजशास्त्र विश्वविद्यालय, राजनीतिक शास्त्र विश्वविद्यालय। मानिसको जात मानिसै हो। राजनीतिक दल सत्ता प्राप्त गरेको लागिमा त्यो सत्तालाई विकसित गराउनको लागि, राज्य सञ्चालनको लागि मात्रै हो, यो कुनै भेद होइन भन्ने भावनाको विकास गर्नुपर्छ।
त्यसो भए हामीलाई ज्ञानकै समस्या हो अहिलेसम्म।
ज्ञानको समस्या, मूल त युनिभर्सिटीको समस्या। अब कम्युनिटी चाहिँ के हो, नन कम्युनिटी के हो भन्यो भने मानिसको जात मानिसै हो, होइन भने सर्किनीको खुनले त्यो उपाध्याय बाहुनको ब्लड मिल्यो भने दिएर उपचार गर्नु मिल्छ त। तर त्यो कम्युनिटीले, त्यो सर्किनीले छोएको यहाँ पानीभित्र छ, यहाँ बाहिर छोएको खानु हुँदैन अरे। अघि ब्लड चाहिँ बचाउन त मिल्यो। अब दमनीसँग मुख चाटचाट गरेर सम्भोग गरेर बच्चा काट्नु मिल्छ, तर उसले छोको थालको यता थालको भात चाहिँ बाहिर बाहिर थालमा मात्रै छोयो भने खानु नहुने। अवैज्ञानिक, अधर्म, अशिक्षित, असभ्य संस्कारको त्यो उपजहरू, त्यसलाई मैले अघि सम्प्रदायको रूपमा शब्द गरेँ।
ठिक छ डाक्टर साहब, ज्ञान र एउटा बृहत ज्ञानको खाँचो चाहियो भन्ने।
त्यसो भने निसम्प्रदाय के हो त? के हो जात जाति भनेको चाहिँ हो भने तपाईँलाई उदाहरण दिन्छु। बोका र मृगको सम्भोग हुन्छ, बच्चा काट्दैनन् हजुर, बेग्लै जाति रहेछ। हाँस र कुखुराको सम्भोग हुन्छ हजुर, डिम्मा बनाउँदैन। गधा र घोडाको पनि सम्भोग हुन्छ, उस्तै उस्तै देखिन्छ, बच्चा काट्दैनन्, बेग्लै बेग्लै जात हो जात। तर अमेरिकाको गोरा, अस्ट्रेलियाको या आग्नेयली, अफ्रिकाको हप्सी, भारतको ब्राह्मण, चिनको चाइनिज अनि कोरियन र नेपालको किराँती र छेत्री वन दमीसँग मिसाइदिनुहोस् त, बच्चा भोरो र कति निकाल्दा रहेछ। एउटै जात हो, मानिसको जात। मानवशास्त्र विश्वविद्यालय भनेको त्यही कारणले हो। त्यसो भने यस किसिमको संस्कार संस्कृति बेग्लै बेग्लै दल व्यक्तिको मानसिक उपज हो, कल्पनाको त्यो सागर हो क्या। च्यामेले छोको पोडेले खान नहुने, पोडेले छोको बादीले खान नहुने, बादीले छोको के अरे माझीले गाइनेले खान नहुने, गाइनेले छोको माझीले खान नहुने, माझीले छोको राई लिम्बूले खान नहुने, राई लिम्बू छोको तपाईँको होइन बादीले छोको सार्कीले खानु नहुने, सार्कीले छोको दमैले खानु नहुने, दमैले छोको कामीले खानु नहुने, कामीले छोको राई लिम्बूले खानु नहुने, राई लिम्बू छोको छेत्रीले खानु नहुने, छेत्रीले छोको जैसीले खानु नहुने, जैसीले छोको बाहुनले खानु नहुने।
हो, कामीले खानु नहुने।
13वटा छुवाछुतको श्रृङ्खला छ। जब ज्ञानमा विज्ञान थिएन भने त्यो ज्ञान होइन है हजुर, त्यो कपोल कल्पित भावनाको सागरमा जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। कुन चाहिँ कवि सूर्यदेखि उता कुन चाहिँ कवि पुगेको छ? कुन चाहिँ हेलिकप्टर कि मिसाइल या रकेटबाट हो? त्यो काल्पनिक कथा हो क्या, कथ्य हो। त्यस्तो काल्पनिक हो भने त म पनि भन्छु नि, आकाश र पताल बिचमा जोडाइदिन्छु, आकाश र पताल बिचमा जोडाइदिन्छु, विश्वभरका महिलाहरूलाई भुँडी बकाइदिन्छु। आमामामा, शैली त मेरो त हजुर, कथा त मिल्यो नि हजुर। त्यो सम्भव हुन्छ? त्यो मेरो मनको कपोल त्यो कवितालाई व्यङ्ग्यात्मक बङ्ग्याएर बोलेको त भाव छन्द र शैली त मिलाएँ त हजुर। न आकाश र पताल बिचमा जोडाउन सक्छु, न पृथ्वीहरूको चाहिँ 8 अरबमा 4.5 अरब होला महिला,
महिला उहाँ 4.5 अरब महिलाको श्रीमान हुन सकिन्छ।
न म भुँडी बकाउन सक्छु। व्यर्थको कथा कथ्य। त्यस्तै च्यामेले छोको खानु भने मलाई त मिठो मिठो दियोस्, कुकुरले छोको भए पनि हुन्छ, भातेमा चाहिँ होइन, यता भाँडो चाहिँ यहाँ भित्रको होस्, कुकुरले छोको भए पनि हुन्छ मलाई, जसले छोको भए पनि हुन्छ, भाँडो मात्रै छोको चाहिँ, भित्र छोको त आमाको पनि फोहोर मैला थियो भने आमाले छोको पनि खाँदैन नि त। फोहोर मैला आमाको हातमा थियो भने अहिले कन्नु धोएर कन्नु चाहिँ राम्रो नपुछि आएको छ, अलिअलि गनाउँछ र भातमा छो भने त खाँदिनँ नि, मेरै आमाले बाउले भए पनि। तर च्यामे पौडे दमै कामी सार्की होइन, जुनसुकै होस् मिठो हुनुपर्छ मेरो देहले रुचेको, तितो टर्रो अमिलो गुलियो मिठो पिरो नुनिलो कम मात्रामा मेरो देहले, देहगुणको फल मिठो भन्छन्, देहले रुचेको दियोस्। रबरले दिए पनि हुन्छ, कुकुरले दिए पनि हुन्छ, मजाले बोकेर। त्यस कारणले मैले भन्नु खोजेको अन्ततोगतो चाहिँ यसको सार चाहिँ हाम्रो दीक्षा र शिक्षा प्रतिकूल भइदियो, मानव अनुकूल भएन, ज्ञान अनुकूल भएन, बास बास वेद शास्त्र अनुसार भएन, उपनिषद अनुसार भएन, मुन्दुम अनुसार भएन।
काल्पनिक बखेडा झिकेर विभेद खडा गरियो भन्ने तपाईँको भएन।
तपाईँलाई 15 सालमा इमान सिंह चेम्जोङलाई लिम्बूहरूले यो क्रिस्चियन बनाएर बाहिर भात दियो अरे, मेरो बाजेले भनिरहनुहुन्थ्यो। 15 सालमा स्वतन्त्रबाट उम्मेदवार उठाएको थियो नि त संसदमा, टिकट कसैले दिएनन्, पत्याएनन् र अहिले हामीलाई पनि टिकट माग्दा दिँदैन नि, पत्याउँदैन नि, के हामी फटा गर्दैनौँ?
इमान सिंह च्याम्जोङ पैसा छ भने चाहिँ पत्याउँछन् अहिले,
पैसा 20-30 लाख 1 करोड दिँदा त अहिले पत्याउँछन्, फेरि झुटा झुटा बोल्दा पनि पत्याउँछ।
त्यसलाई अहिले मन्त्री बनाइदिन्छन्।
साँचो बोल्यो भने त साँचोको त ऊ नै छैन। हुनु पनि साँचो त त्यो साँचोको लागि मात्रै नि त, चोरको लागि त साँचो त अघि बन्चरोले हानेर फुटाइहाल्दो रहेछ के।
तर तिनै इमान सिंहले किराँत इतिहासलाई लिपिबद्ध गर्नमा ठुलो महत्त्व,
त्यो अहिले त उसको एक दर्जन पुस्तक त कतिपल्ट प्रिन्ट गरे गरे, त्यो बेला तर एउटै लिम्बूले छापिँदैन नि, पढिँदैन नि।
मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार भने जस्तो भयो, इमान सिंहलाई क्रिस्चियन भनेर बाहिर भात दिने यो यस्तो खालको दुर्व्यवहार एउटा
हो हो हो। अनि बैरागिएर लिम्बुवान छोडेर काठमाडौँ आएर अनि धन्न लाइन सिंह बङ्गदेनहरूले त्यो सिनासमा त्यहाँ त्यो पनि के अरे उसमा रोजगारमा 500-600 रोजगारमा गरेर पेट पालो गरेको हो, पेट पालो गरेर पनि भयो। अब अघि मलाई भन्नुभयो नि ठ्याक्कै मेरो पनि हैसियत त्यस्तो छ नि त,
डाक्टर साहब, यो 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 छोटकरीमा होइन, मैले अघि भने डाक्टर साहब, तपाईँलाई शिक्षा मन्त्रालयले, संस्कृति मन्त्रालयले, पशुपति विकास कोषले काहीँ न काहीँबाट एउटा व्यवस्था गर्नुपर्ने हो, किन भएन भनेर मैले यो जिज्ञासा अघि तपाईँसँग राखेको थिएँ।
ठ्याक्कै त्यो हुन्छ नि। अहिलेसम्म यो झोला बोकेर हिँडेको छु। भत्ता भन्ने कुरा कस्तो हुन्छ चाखेको छुइनँ, भ्रष्टाचार कस्तो हुन्छ चाख्नु पाएको छुइनँ। र कहिले कहिले बाहुन साथीहरूलाई भन्छु मलाई 1 लाख जति घुस देऊ न हो भन्छु। किन किन यो नक्कले गरेको भन्दा होइन, चाख्नुलाई कस्तो हुँदो रहेछ भन्दा हाँस्छन् क्या मुसु मुसु।
ठिक छ डाक्टर साहब,
किनभने भ्रष्टाचार, व्यभिचार, अनाचार, पापाचार, हाकाचार, मानाचार भन्ने यो चार चाहिँ मैले देखेको छुइनँ। तीन चाहिँ देखेँ, ब्रह्मा विष्णु महादेव, युमा थेबा हिम्बा, पतालोक मर्त्यलोक र स्वर्गलोक होइन, त्रिशूल, त्रिदेवी, त्रिदेवता, त्रिकोण, त्रिबीज, त्रिआँखा, थर्ड आई, यो त देखेँ। चार चाहिँ देखेँ नि, त्यो चाहिँ चारभन्दा चाहिँ अत्याचार हुँदो रहेछ। अतिमा चारवटा थप्यो भने अत्याचार, बुझ्नु भएन?
बुझियो डाक्टर साहब। यो तपाईँको अध्ययनशील सादगी र एउटा विज्ञ जुन भूमिका छ, यसबाट देशले धेरै लिन पर्ने हो, किन यस्तो भयो भन्ने एउटा जिज्ञासा सबैलाई लागेकै छ। यो एउटा पाटोतिर आगामी दिनमा फेरि जीवन सङ्घर्ष र अहिलेसम्मका कृति विशेष कुराकानी आगामी दिनमा डाक्टर साहबसँग फेरि गरौँला। तर म अलिकति डाक्टर साहबको विज्ञतातिर अलि यो विषयलाई जोड्छु थोरै। तपाईँ एउटा मुन्धुमविद हुनुहुन्छ र एउटा विज्ञ ज्योतिषविद पनि हुनुहुन्छ, किराँत धर्मको धर्मगुरु पनि हुनुहुन्छ। यो मुन्धुम भन्दा पनि ज्योतिषीय दृष्टिकोणले हेर्दा नेपालको अवस्था र नेपालका नेताहरूको अवस्था कस्तो देख्नुहुन्छ? तपाईँले हेर्नुभएको होला, राजनीतिबारे पनि गहिरो चिन्ता, चासो, ध्यान त्यहाँ राखिराख्नुहुन्छ, तपाईँ सोचिराख्नु भएको हुन्छ। बताइदिनुहोस् त कस्तो छ ज्योतिषीय दृष्टिकोणले अहिले नेपालको अवस्था?
यो अस्ति पनि मिडियाबाट हामीलाई कहिले कहिले सोध्छ नेपालको भविष्य कस्तो छ भनेर भन्दा म के भन्थेँ भने तपाईँ देशको राष्ट्रपति कि सरकार हो, तपाईँ व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका कुन चाहिँ तहको हो? राज्यको भविष्य सोध्ने हामीले त भेटी चाहिन्छ, पैसा चाहिन्छ त। म हाँस्थ्यो क्या। राज्यले नेपाल राज्यको भविष्यबारे हामीले अहिलेसम्म सोधेकै छैन, अनि कहाँबाट राज्यको ग्रह हामी हेर्छौँ? नेपाल कहिले जन्मेको हो थाहा छ, कुण्डली छ, तर कुण्डलीको वर्णन गर भनेर नेपाल पञ्चाङ्ग निर्णायक समिति, पञ्चाङ्ग निर्णायक समिति त गभर्मेन्टकै संस्कृति मन्त्रालय अन्तर्गत छ त, होइन? त्यहाँ पञ्चाङ्ग निर्णायक समिति छ, सरकारको के अरे पर्व विधाहरू, चन्द्रग्रहण सारा छ, पञ्चाङ्ग पात्रो निकालेको छ पञ्चाङ्ग समितिले। तर राज्यको भविष्य कस्तो छ भन्ने कुरामा चाहिँ किन हेर्दैनन् भने त्यही नेताहरूलाई गाली गर्न थाल्छौँ, तेरो भविष्य ठिक छैन भन्छौँ अनि मन पराउँदैन। तिमी जित्छौ, राष्ट्रपति हुन्छौ, प्रधानमन्त्री हुन्छ भने चाहिँ मुसुक्क हाँस्छन्। देशको भविष्य खराब छ भने त मुख कालो गर्छन्। त्यसो भएको हुनाले देशको भविष्य नै भन्नुपर्छ भने केही रूपमा त भनौँला, तर आधिकारिक रूपमा हो भने पञ्चाङ्ग निर्णायक समिति, गभर्मेन्टकै पञ्चाङ्ग निर्णायक समितिले संयोजन गर्नुपर्छ। सिद्धान्त ज्योतिषका डक्टरहरू, पिएचडी होल्डरहरू, गणित ज्योतिषका पिएचडीहरू, फलित ज्योतिषका पिएचडीहरू, तिनवटा is equal to ज्योतिष हुन्छ। सिद्धान्त ज्योतिष, गणित ज्योतिष र फलित ज्योतिष। यसका दुई पक्ष हुन्छन्, खगोल र भूगोल, पृथ्वी र आकाश। त्यसका दुईटा धार छन्, एउटा वैज्ञानिक धार, वैज्ञानिक पक्ष, अर्को व्यवहारिक। यो सारा कुरालाई ज्योतिषको फुल बेन्च कम्तीमा पनि एक दर्जन। विश्व ज्योतिष महासङ्घको म पनि संस्थापक उपाध्यक्ष, अहिले त अध्यक्ष मण्डलको नि माथिल्लो श्रेणी सदस्य, त्यहाँ चाहिँ टप ज्योतिषहरू छौँ। देशको भविष्य हेर्न सक्दैनौँ भन्ने होइन। नेपाल नामाकरण लागेदेखिको नेपालको जन्मकुण्डलीको सूत्रपातलाई क ख ग राखेर सिद्धान्त ज्योतिषका डाक्टरहरू, फलित ज्योतिषका डाक्टरहरू, गणित ज्योतिषका डाक्टरहरू पनि भेराइटीका 5वटा सिद्धान्त छ ज्योतिषको पनि। त्यसमा पनि अहिले सूर्य सिद्धान्तलाई मूल राखेका छौँ अहिलेसम्मको वैज्ञानिक भएकोले। त्यसमा कुण्डली व्हाइट बोर्डमा राखेर अन्य प्रमाण राखेर हामी बहस गरेर भनिदिन्छौँ। यसरी भन्ने गर्छु। त्यो चाहिँ एक्चुअल पक्का हुन्छ। तर व्यक्तिगत रूपमा मैले जानेको चाहिँ नेपालको भविष्य अन्धकार छ। म यही यसै हुन्छ भन्न सक्नेवाला छु। भोलि नै प्रचण्ड प्रधानमन्त्री जेल जान्छ कि भन्ने डर छ। अनि उप प्रधानमन्त्री कति दिन पो भयो हौ, दुईटा कि तिन। राजेन्द्र पनि उप प्रधानमन्त्री होइन लिङ्गदेन, 32, अब 32 दिने उप प्रधानमन्त्री भएको देश, प्रधानमन्त्रीलाई हत्या, मान्छे मारेको अभियोगमा अदालतमा दर्ता भएको, राजतन्त्र र गणतन्त्रको वैचारिक युद्ध भइरहेको देश, नारा जुलुसले दैनिक पहिचानवादीले बेग्लै पहिचानको कुरा उठाएको देश, यस्तो देशको भविष्य कुनै पनि बेला केही न केही घटना हुन सक्छ।
32 दिन। ठिक छ डाक्टर साहब, यो एउटा देशको सन्दर्भमा यो राखिदिनु भयो।
त्यसो भएको हुनाले हाम्रो नेपालका नेपालीहरूको भविष्य अनिश्चित छ, अन्धकारमय भएकोले मेरो उपदेश त प्रवचन भन्छु, युवा युवतीहरू नेपालमै बस्छौ भने धेरै एजुकेटेड भएर बस्छ, धेरै विषयमा पिएचडी गरेर, धेरै विषयमा विद्वान एमए गरेर विद्वान भएर बस्छ। विद्वानहरूलाई त जुनसुकै दललाई पनि चाहिन्छ, प्राविधिकहरू त जुनसुकैलाई पनि चाहिन्छ नि हजुर। कि विदेश गएर धेरै पैसा कमाएर आओ र देश बनाऊ, यो दुईटा बाहेक युवा युवतीहरूको विकल्प छैन है। अब बन्दुक बोक्छ, यता बोक्छ, मरेपछि मरेको मरे हुन्छ, को राजा हुने रहेछ, अब त्यो पनि व्यर्थ भएको हुनाले भविष्य हाम्रो दोसानमा छ। यो हिरण्यकशिपुको मरण चाहिँ साँघारमा होइन, बाहिर हो कि भित्र हो। घाम चाहिँ आधी ढल्किसकेको हुन्छ, आधी चाहिँ माथि देखिन्छ नि डाँडामा। हो, यस्तो दोसानमा छौँ। उता पनि खर्लापै पल्टिनु सक्छ, यता पनि आउन सक्छ।
डाक्टर साहब, यो समग्र देशको कुरा यो भयो। अलिकति नेता विशेष जस्तो राजा ज्ञानेन्द्रको पनि राजा हुने ग्रह छ भनेर प्रचार आइराखेको हामी सुन्छौँ। प्रचण्डहरूको अवस्था के हो भन्ने खालका पनि विभिन्न खालका भविष्यवाणीहरू आइराखेका छन्। व्यक्ति विशेष के हो भनेर तपाईँले कहिलेकाहीँ अलिकति ध्यान दिनुभएको छ उहाँहरूका ग्रह दशामा?
होइन, राजनेताहरू सबैको हेरेको छु।
केहीको बताइदिनुहोस् न, जस्तो प्रचण्डको, शेरबहादुरको, केपी ओलीको अवस्था, राजा ज्ञानेन्द्रको अवस्था बताइदिनुहोस् न।
प्रचण्ड पनि राजनेता हो, तर त्यो बेला पनि मैले भनेको छु, उसको कुण्डली पनि कोरेर मैले दिएको थिएँ। मेरो गुरु आत्मानन्दभन्दा 6 दिन 7 दिन मात्रै कान्छो, ग्रह तिनै घुमिराखेको छ। त्यो बेलै भनेको छु, जति मान्छे मारे पनि उसलाई कति पनि पिर नहुने मान्छे हो त्यो।
प्रचण्डको ग्रहै त्यस्तो छ।
ग्रह त्यस्तो। त्यो भनेपछि राजनीतिक नै पाप ग्रह हो नि त, हिंसा हो नि त राजनीतिक। पाप ग्रहले कुण्डली नै लेखेर दिएको छु।
त्यो कुण्डली नै तपाईँले बनाइदिनु भएको छ।
यो प्रज्ञा भवनमा के सूर्य के कन्दवा त्यो माओवादीको मर्यो नि त, त्यसको प्रतिष्ठान गर्ने कन्दवा के अरे के भक्त कन्दवा हो, भक्त कन्दवा मलाई पनि बोल्न लागेको थियो मञ्चमै त्यही भेट भयो।
भक्तराज
तपाईँको कुण्डली भनेर दिएँ, त्यहाँ फलादिस गर्ने कुरा त भएन मञ्चमा। अहिले त हाम्रो यहीँ छ कुण्डली, सबैको छ। र पाप ग्रहबाटै राज्य सत्ता हत्याउने हो। अब पाप ग्रहमा पनि धेरै मानव संहार गर्ने पापी ग्रह बेसी देखिन्छ। हाम्रो केपीजीको त मैले भविष्यवाणी मलाई सुतीका चिना हेर्न लगाएको थियो, तिनटै भनेको तिनटै पुग्यो। पहिले त्यो विश्व लिङ्गदेनले जितेको थियो नि, त्यसपछि मलाई दोस्रो चुनावमा चाहिँ मलाई खोज्यो, त्यो सुभाषजीले अलिक पम लगाइदियो होला। दमक भनेको चन्द्रकुमार शर्माको त्यहाँ गोशालादेखि धर्मदेखि जगर व्यापारीदेखि चाहिँ ज्योतिषीदेखि सारा किराँतीहरूको त्यो सङ्गठनको 22 सालदेखिको उनको त्यहाँ गठन हो। मभन्दा जुनियर हो नि त दमकमा त, उही जस्तै आएको हो। सँग नगरेकोले तपाईँ आउनुभयो के रे के भन्दैछ, अनि ज्योतिषी हेर्न लगायो। मैले भने पहिले तपाईँ पहिलो चुनावमा उठ्दा आउनु भएको थिएन, मदनले ल्याउँदा मेरो घरमा भन्दा हो, त्यो बेला तपाईँले सहयोग माग्नुभयो, सहयोग गरेँ अनि जित्नुभयो होइन हो। त्यस पनि जीवनमा कहिले मलाई खोज्नुभयो? अह, अब यो गर्नुहुन्छ हुन्न, होइन म अब खोज्छु भन्छ, बेला बेलामा फोन गर्छ है म। त्यति स्वीकार गर्नुभयो भने ठिक छ, म सहयोग गरेँ। उनी कुण्डली हेरेर तपाईँ योपालि जित्नुहुन्छ मान्ने, दोस्रो भने तपाईँ पार्टीको सभापति पनि बन्नुहुन्छ भने, तेस्रो प्रधानमन्त्री पनि बन्नुहुन्छ भनेको त्यो चाहिँ अलिक चम्काला भनेर अलिक शङ्का गर्यो। पछि प्रधानमन्त्री भएर बालकोटमै गएर मैले भनेको तिनवटा पुग्यो भनेको पुग्यो भनेर माला ग्रहण गर्यो। मभन्दा 14 महिना कान्छो हो। उनकोमा चाहिँ कुमैवाद बेसी छ, धेरै कुरा घुमाएर थुन्ने
उफ्रेती मैनाली नै चाहिने वरिपरि पनि भन्ने खालको उहाँको त्यो एउटा व्यवहारिक समस्या भयो।
चाहिँ
तर ग्रह दशाको स्थिति चाहिँ
ग्रह दशा नै त्यो कुमाई खालकै छ, किनभने त्यो विद्याको मालिक र भाग्यको मालिक झन् झनै त्यो घुमाउरो गर्ने हुनाले त्यसै पनि कुमाई, त्यो माथि पनि घुमाई चाहिँ त्यस्तो हुन्छ। तर यिनीहरूको चाहिँ भविष्य करिब करिब अब टुङ्गिएको अवस्था हो।
राजाको अवस्था के हो?
ज्ञानेन्द्रको पनि पाप ग्रह बेसी छ,
प्रचण्ड र ज्ञानेन्द्रको उस्तै हो ग्रह?
त्यति उच्च छैन, तर जब दरबार त्याग गर्दा त जनताले खेदाएको होइन नि, त्यो बेला उनले ठुलो भुल गरे। म चाहिँ ज्ञानेन्द्र भएको भए यसो भन्थेँ।
होइन, त्यो राजनीतिक भुल भयो होला, तर दशा ग्रह दशाको कुरा चाहिँ
दशाग्रह त्यत्रो खराब त छैन, धेरै उच्च हो राम्रो, तर पाप ग्रह बेसी हुनाले नै त्यो दुई पटक राजा भयो।
प्रचण्डको अब जेलनेल यताउता आदि इत्यादि त्यस्तो सम्भावना देख्नुहुन्छ?
फेरि रिचे हेरेको छैन अहिले त्यो जेलनेल भनेको दुःख बिमार मरण भनेको त्यो ग्रह घुम्दै जाँदा अहिले के दशा, हिजोको न्युज हेरेर चाहिँ ग्रह हेरौँ कि के पो चल्दैछ भन्ने भए मरणै आइसक्यो कि। मैले नेताहरूमा हेरेको चाहिँ पद्मसुन्दर लाउतीको 4 वर्ष अगाडि भविष्यवाणी गरेका थिएँ, अनि बलबहादुर राईको 3 वर्ष अगाडि। तत्काल चाहिँ किराँत धर्मकै अध्यक्ष हाम्रो डकेन्द्र सिंह थेगिमको बाबु बिमारी हुँदा बनेका थिएँ। अब मेरो आफ्नै आयु चाहिँ अब 2 वर्षमा घोषणा गर्छु भनिसकेको छु, सार्वजनिक रूपमा मिति नै बताइदिन्छु, अहिले चाहिँ भन्दिनँ मेरो बारे चाहिँ। त्यस कारणले यो नेताहरूको पनि ठुल्ठुलो कुरामा चाहिँ यकिन ठोकेर भन्नुलाई चाहिँ 3 सिद्धान्तका ज्योतिषीहरू राखेर नै बहस गर्नुपर्छ।
बहस गर्नुपर्छ।
त्यसलाई अदालतको जुन संवैधानिक अङ्गमा फुल बेन्च बस्छ नि हजुर, त्यस्तै एस्ट्रोलोजीको फुल बेन्च बसेर चाहिँ ठ्याक ठ्याक गरेर त्यो गोप्य कुराहरू त्यो सम्बन्धित नेता बाहेक अरू सार्वजनिक गर्नु हुँदैन, उनको पक्ष विपक्ष हुन्छ। दुश्मनले त्यसलाई इस्युज बनाएर जस्तो उसले 5,000 मारेको जिम्मेवारी लिन्छु भनेकोले दुश्मनले त इस्युज बनाए नि हो। अब ऊ अदालतमा गए हेर्नुहोस् है, तर आफ्नो मित्रले त त्यसलाई न्यु बनाएन, चुप बसे। त्यो मान्छेहरू मरेको चाहिँ उसले जिम्मा लिनु नैतिकको कारणले, जस्तो 36-38 सालमा बहुदल र निर्दलमा बहुदल हार्यो नि, त्यो बेला राजतन्त्र र पञ्चायत हामी सबै हारेर बहुदललाई हरायौँ। म पनि त्यो बेला निर्दलमा थिएँ। यस्तो अन्याय गरेर हराउँदा मैले त बुधै क्याप्चर गरेको हुँ, अनि प्रजातन्त्रको हत्यारा भनेर भूविक्रमले मलाई भने पनि त्यो एउटा कारण छ त्यो मलाई रिस उठ्नु चाहिँ। एउटा त्यो निर्वाचन अधिकृतले चाहिँ एउटा महिला पस्यो खत्रिनी, उसले त्यो ठाउँ नदेखेर दुलो खोज्दो रहेछ, दुलो बाकस बाहिर छ भन्ने थाहा भएन, पहिलेको ब्यालेटभित्र भनेर त्यो खोज्दा किन ढिलो गऱ्यो भने अधिकृत पसेछ, के भनेको बाकस खोजेको भने होइन यहाँ पो हान्नुपर्छ, यहाँ हान न भनेर निलोमा हानिदिएछ, हाम्रो पहेँलो थियो चिन्ह। अनि त्यो अधिकृत पसेपछि त्यसलाई सोधेँ तिमीलाई के भन्यो यसले, अनि यसो निलोमा हान्न लगायो भनेपछि त्यो मैले प्रचार गर्ने बित्तिकै डाङ डाङ डुङ सुरु भएको, अनि बाहिर ठोकाएर खुला 99% निर्दलमा ठोकेँ। त्यस्तो अन्याय गरेर बौद्धलाई हराउँदा पनि बीपीले हाम्रो बौद्धले प्रजातन्त्रको हार म स्वीकार गर्छु भनेर बोल्यो क्या, त्यस्तो महान विचार रहेछ भनेको, यो मान्छे त मान्नुपर्ने रहेछ भनेर त्यस्तो स्वीकार गर्ने गल्तीलाई कमी कमजोरीलाई त्यस्तो स्वीकार गर्ने महान नेताहरू यहाँ छैनन्। यिनीहरू त चिचिलाहरू, त्यो गिरिशबाबु जति छैनन् यिनीहरू, कोही पनि छैनन् है। तुलसी गिरीहरू, अब तपाईँको मरिचमान जस्ताहरू, यो के अरे बीपी त वर्ल्ड पोलिटिकल सोसियल डेमोक्रेसीको नै जर्मनमा त उपाध्यक्ष बनाएको थियो नि त।
ठिक हो डाक्टर साहबले,
त्यस्तोहरू यिनीहरू छैनन्। त्यसो भएनाले यिनीहरूको ग्रह कुण्डली भनेको त्यस्तै चिचिला अनुसारका फिचिलाहरू थिचिलाहरू छन्, यिनीहरू टोकाटोक गर्छन्। त्यसमा पनि पद, पैसा, पत्नी, पुत्र, पुत्री, पाँचवटा प समातेर पताल नर्कलोकमा जाने यात्रामा छन्। यो चाहिँ धार्मिकबाट बोलेको है।
ठिक छ डाक्टर साहब, धेरैवटा कोणबाट कुराकानी गरियो। म जाँदा जाँदै अन्तिममा यो सङ्घीयताको नामाकरणका विषयमा, किनभने तपाईँ पनि अहिले कोशी, अहिलेको नामाकरण गरिएको कोशी प्रदेशकै एउटा व्यक्तित्व हुनुहुन्छ, हुन त समग्र देशको एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, हजुरको निवास पनि त्यहाँ छ, त्यो प्रदेशको बासिन्दा हुनुहुन्छ र किराँत समुदाय र आदिवासी समुदाय धार्मिक हिसाबले तपाईँलाई धेरै मान्छेहरूले सुन्छन् र तपाईँको कुरालाई अर्थपूर्ण रूपमा लिने गरिएको पनि छ। यो नामको विषयमा जो विवाद उठेको छ एक नम्बर प्रदेशमा, तपाईँको सुझाव के छ? विवाद गर्नु ठिक छैन भन्ने सुझाव दिनुहुन्छ कि होइन अब त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने सरकारलाई सुझाव दिनुहुन्छ कि जाँदा जाँदै आफ्नो प्रदेशको विषयमा उठिराखेको जुन द्वन्द्व छ यसमा गुरुको डाक्टर साहबको धारणा के छ?
पहिचानवादी पार्टीहरू त मानेकै छैनन्, नमानिराखेको अवस्था। इभन हामी किराँत धर्मावलम्बीहरू न पार्टीहरू भनौँ, दल बिनाको हामी त दल छैन र दलादल गर्नु पनि चाहिएन मलाई चाहिँ। अनि तपाईँलाई पद चाहिँदैन भन्दा एउटा सोधेको मेरो पद मानव पद हो, यो कसैले खसाउन सक्दैन, मलाई मानव पद भए हुन्छ भन्यो। होइन ठुलो राष्ट्रपति दियो भने नि भनेर सोधेको थियो। फेरि मेरै ज्योतिषीहरूले त बाहुनहरू नै सोध्ने, म नेपालको राष्ट्रपति चाहिँ होइन, विश्वभरका राष्ट्रपतिहरूको महाराष्ट्रपति हो भने चाहिँ एकपल्ट बसिदिन्छु भने। अहिले एक नम्बर प्रदेशको सवालमा हाम्रो चित्त दुख्नु चाहिँ, मन रुनु, मन नमान्नु चाहिँ यसलाई हामी विरोधकै रूपमा उत्रिन्छौँ चाहिँ म भन्दिनँ। यिनीहरूले सम्झाउने कुरा चाहिँ 78 साल कार्तिक 25 गते धर्मगुरु आत्मनाथ लिङ्देन मोरङ जिल्लाको लेटाङ र केराबारी दुई ठाउँमा मन्दिर उद्घाटन र फाल्गुनन्दको मूर्ति अनावरणको लागि निम्तो। त्यसमा मेनेन्द्र रिजाल र राजेन्द्र राई प्रमुख पनि अतिथि आए। अनि मोरङ अनि सुनसरी जिल्लाको भरौलीमा चाहिँ अर्थमन्त्री त्यो बेलाको इन्द्र आङ्बो हुँदा गुरु हेलिकप्टरबाट दुईटा लिएर आउँदा प्रसङ्गमा यो लिम्बुवान भनिरहेछ, खम्बुवान, किराँत भनिरहेछ, यिनीहरूलाई मिलाउनुको लागि आर्यन, इन्डो युरोपियन या चाहिँ किराँतीहरूलाई समन्वय होस् भनेर सगरमाथा सबैलाई सम्बोधन गर्ने हो। सगरमाथा नेपाली शब्द पनि भयो, हाम्रो त चोमालुङमा सेन्छ्यानलुङमा भन्नुपर्छ। अनि नेपाली शब्द पनि सगरमाथा हाम्रो चुचुरो पनि हो, विश्वले पनि मान्छन्। 8848 मिटर अग्लो, त्यसकै श्रृङ्खला त्यसकै छत्र छायामा यो मुलुक भूमि बसेको छ। र यसमा किराँत प्रदेश, पल्लो किराँत, लिम्बुवान, खम्बुवान पनि यहीभित्र हुनाले किराँत सगरमाथा हुँदा समन्वय हुन्छ कि कुरा मिल्छ होला भन्ने किसिमले बोल्नु भएकोले हामी सबैले किराँत सगरमाथा होस् भनेर राष्ट्रपति, उपराष्ट्रपति, पार्टीका सबै लिडर, प्रधानमन्त्री सबैलाई हामीले ज्ञापन पत्र दियौँ। त्यसमा किराँत सगरमाथा मात्रै भन्दा पनि नभएर किराँत कोशी प्रदेश, किराँत सप्तकोशी प्रदेश या किराँत लिम्बुवान खम्बुवान या लिम्बुवान किराँत खम्बुवान या किराँत कौशिकी प्रदेश भनेर किराँतलाई मात्रै समावेश गरेर 50-50% को आधारमा मिलाएर घोषणा गरेको भए हामी स्वागत गर्थ्यौँ। तर स्वागत गर्न सकिएन, योपालि चाहिँ विरोध पनि गर्नु सकिएन, मौन धारण भन्छ नि, चुपचाप तर लेख्ने र बोल्ने सम्म चाहिँ गर्दैछौँ। अब त्यसमा नेपालको ऐतिहासिक रूपरेखा 2008 सालमै प्रथम चाहिँ बालचन्द्र शर्माको ग्रन्थमा किराँत प्रदेशको कथा छ। नेपाल परिचयमा
राजकुमार पाण्डेजी,
राजकुमार पाण्डेले लेखेकोमा झन् तपाईँको कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश आदि छ। पल्लो किराँतको किपट व्यवस्थामा त डाक्टर नारायण सङ्ग्रौलाले PhD नै गरे हो यसैको शोधबाट। अब यो प्राचीन किराँतले छाडेका सम्पदाहरूमा त ग्रेट किराँतको त कति हो त, यसको सानो अंश छ यो रामचन्द्र रूपाबङ राईले लेखेको। यो हाम्रो रामप्रसाद उपाध्याय प्राध्यापक डाक्टरले लेखेकोमा त तपाईँको वल्लो किराँत सुनकोशी लिखुखोलासम्मको, माझ किराँत लिखुखोलादेखि अरुण नदीसम्मको, पल्लो किराँत अरुण नदीदेखि टिस्टा नदीसम्मको, पल्लो किराँत, माझ किराँत, वल्लो किराँत त हिस्ट्रीमा आइसकेको भूगोल हो यो, जात जाति नै भूगोल। अब यो किराँतकालीन विजयपुरको इतिहासमा त झन् पुरै नै देखेको छ। इभन योगीराज नरहरिले लेखेको ग्रन्थमा पनि किराँतको छ। अब यसमा यो हाम्रो राजाराम सुवेदीले लेखेकोमा त कौशिक बनेको पार्वतीकी पसिनाबाट निक्लेको, पार्वतीको कोषबाट, जीवकोष भनिन्छ नि, कोषबाट पसिना निक्लिन्छ नि त, निस्केकोले कौशिकी मानिन्छ र पार्वतीको पसिना नै कोशी हो भनिएको छ। त पार्वती त पर्वतमा बस्ने केटी हो पार्वती। हाम्रो त याक्पे बोम्बे थुमथुम गेउमा याक्थुङमा, उहाँहरू याक्थुङमाहरू हो नि त, म याक्थुङबा, उहाँ याक्थुङबा। लिम्बुनीलाई तपाईँ पार्वती भन्नुहुन्छ। हिजो अस्तिको लिम्बुनी 600 वर्ष अन्त त लिम्बू छैन नि त, त्यहाँ त राय मात्रै छ माथि माथि। यो त धेरै प्राचीनको कुरा भयो। याक्पे पहाड थुमथुम जग्गा जग्गा बस्ने याक्थुङमा लेडिज भएको छ, जेन्ट्स याक्थुङबा। त पहाडमा बस्ने तपाईँ पनि पहाडी है, त कोशी प्रदेश हो भनेर पार्वतीको पसिना निक्लेको हो भने याक्थुङमा कोशी प्रदेश भन्दा पनि त विवाद त हुने थिएन। आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै कुरामा चाहिँ बिकाएर दलले अर्को दललाई दलाल गरे जस्तो दल त दलाल गरून्, हारजित हुन्छ। जनताले दल्न पाइएन नि, त्यहाँको भूगोललाई मन परी दल्न पाइएन। त्यसो भने यो शेर्मा देश भनेर म दल्दिउँ त मान्छन् हजुर? म शेर्मा हो, पापुवाङ मेरो गोत्र हो, पापुवाङ देश भनिदिउँ हजुर? मान्दैन। त्यसो मैले दल्नु हुँदैन नि। त्यसो भएको हुनाले समन्वयात्मक ढङ्गले, समझदारी ढङ्गले सहकार्य, सहिष्णुता, सहमित्र, समित्रको रूपमा मितेरीको पुल चाहिँ नटाङ्नुमा यिनीहरूको अल्पविद्या भयङ्करी, विनाशकाले विपरीत बुद्धि। मैले त शारीरिक रूपमा भनेको छु,
तर तपाईँले शालीन रूपमा भने पनि तल कुरा चाहिँ चर्को आइराखेको छ कुरा चाहिँ।
किराँत धर्म साहित्य उत्थान सङ्घ पञ्चायत सरकारले खारेज गर्दा पञ्चायत उडायो। गढ त रहेछ नि हामीसँग पनि, अथवा गढ त निष्पक्ष हो। किराँत धर्म नमान्नु, खारिज गर्नु भनेको त ईश्वरमाथिकै दबाब गर्यो पञ्चायतले, पञ्चायतै गयो। मेरो अध्यक्षतामा बिआइसी हलमा 4 लाखमा बुक गरेर 2056 कार्तिक 25 गते राजा वीरेन्द्रलाई प्रमुख अतिथि ल्याउने जाहेर गर्ने, त्यसमा गिरिजाबाबु प्रधानमन्त्री ऊ आफै लागेको थियो, ऊ विशिष्ट अतिथि राजालाई ल्याउने, ग्रिन सिग्नल छ शेर्माजी राजा आउँछ भने बिएसएलमा बुक गऱ्यौँ। हुन्छ हुन्छ भनेर मलाई आसन थियो, अन्तिममा नआउने भनिदियो। त्यो पनि गिरिजाबाबुले राजा नआउने भयो शेर्माजी, त्यसो भने तपाईँ नै प्रमुख अतिथि, त्यति औँठे भरमा म प्रमुख अतिथि गरेर गरेँ। त्यसको 8 महिनामा वीरेन्द्र नै सुई। ईश्वरलाई हेला दिने होइन, फेला पार्छ।
एक नम्बर प्रदेशको नामाकरणमा
अनि गुरु धर्म गुरुको 50औं शर्म जन्म त गुरुले ज्ञानेन्द्र राजालाई प्रमुख अतिथि ल्याउनु मैले जाहेर गरेँ। मोहनबहादुर पण्डित छँदै हुनुहुन्छ, पशुपति महर्जन प्रमुख राजदरबार सचिव, म पश्चिम गेटबाट कति छिरे हुन्छ भनेर भने पछि न्युङ गरेर के जाति काम भनेर शुभकामना मात्रै दिएँ, मैले शुभकामना लिनु मानिनँ। ज्ञानेन्द्र दरबारदेखि आफै आउट भयो। त्यस कारणले बुद्ध, हिन्दू र किराँत त्रिदेवी त्रिशक्तिको जन्म त नेपालै हो नि, होइन? यहाँ मङ्गोलियन जस्तो आर्यन चाहिँ खेदाउ त्यस्तो होइन। कौरव पाण्डवको लडाइँ यहीँ भएको छ, व्यास जन्मेको यहीँ हो, होइन? विश्वामित्रले ध्यान गरेको यहीँ कुशेश्वर छ, कौशिक ऋषिहरूले ध्यान गरेको पनि यहीँ हो। हाम्रो यो साझा चौतारीमा साझा शब्द किन गऱ्यौँ न भन्नेमा थियो। कौशिकसँग हाम्रो ईर्ष्या होइन, कौशिक ऋषिको नाम राख्दा माने हुन्छ, तर हाम्रो चित्त बुझाउने समावेशी चाहिँ कहाँ हो भन्ने हो। त्यो चाहिँ अझै पनि सच्याउ,
भन्ने तपाईँको सुझाव छ।
सच्याउ, स्वागत छ। त्यसमा किराँत कौशिकी भन्दा हुन्छ, किराँत प्लस कौशिक प्रदेश हामी स्वागत गर्छौँ, समस्या समाधान हुन्छ। तर यिनीहरूको जुन गलत दृष्टिकोण, गलत निर्णयले चाहिँ भातृत्व, धार्मिक सहिष्णुता, जाति सहिष्णुता, सद्भावभित्र हामीलाई नै उनीहरूले बिथोलेको छ। तर भोलि पर्सि त यिनीहरू त झुटो, यिनीहरूले बिथोलेको भन्छ नै, ऊ आफू बिथोल्छ, काम बिगार्छ, अर्काले दोष लाउँछ। त्यसो भएको हुनाले समस्याको समाधान, निदान सरकार जो 62 जनाले 82 जनाले जो उ गरे यिनीहरूले सोच्नुपर्छ, अन्यथा यो सङ्घर्ष पार्टी दल जस्तो छोटिँदैन, यो लामो जान्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अब छोटो भन्ने कुरा थियो, धेरै बोल्नु पायो, मलाई खुसी लाग्यो। खुसी लाग्यो, धन्यवाद छ। फेरि फेरि पनि तपाईँसँग तपाईँको उन्नति प्रगतिको कामना गर्छु। देशमा थल शान्ति होस्, आकाश शान्ति होस्, वायु शान्ति, अग्नि शान्ति, विश्व शान्ति, मानव शान्ति होस्। हामी बिचको द्वन्द्वहरू, हामी बिचको बाधा विरोधहरू वाद विवादलाई संवाद गरेर ज्ञानवादले निदान गर्नमा हामी सबै सफल हौँ। यही नै म नेपाल नेपाली र सरकारलाई म सुझाव दिन्छु।
हस्।
सेवारो।